स्पेशली ये आपका न्यू ईयर इभेन्ट के लिए बेस्ट रहेगा। यहाँ का बेस्ट न्यू ईयर ईव भी यहाँ मना सकते हैं। उसके साथ साथ यहाँ का कल्चर, फुड, नेचर का मजा भी यहाँ ले सकते हैं।
सम्पूर्ण सबैमा सबैलाई नमस्कार। दर्शकवृन्द, यहाँ ठ्याक्क अहिले चाहिँ हामी भेरेटार आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो भेरेटारको महोत्सव लाग्नु बेला भइसकेको छ र यहाँ प्रेस मिट छ। प्रेस मिटमा आइसकेको छौँ। यहाँदेखि आज चाहिँ यहाँ कस्तो क्लियर मौसम रहेछ दर्शकवृन्द, यो भेरेटारको यहाँ ठ्याक्क यहाँनिर स्काई वक पनि मजाले देखेको छ। आज चाहिँ हामी यहाँ अरुण टप होटलमा आएको छौँ प्रेस मिटको लागि। अब हेरौँ है प्रेस मिटमा के के हुन्छ।
जुन आज हाम्रो 13औं फुड फेस्टिभल होटल एसोसिएसनको चाहिँ प्रेस मिट हुन गइरहेकोमा सम्पूर्णलाई हामी होटल एसोसिएसनको तर्फबाट, म सचिवको तर्फबाट न्यानो अभिवादन नमस्कार भन्दै हामी हाम्रो आज प्रेस मिट सुरु हुन गइरहेको जानकारी गराउँदै आजको कार्यक्रमलाई सुरु गर्नको लागि म हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। आजको प्रेस मिट होटल एसोसिएसनको अध्यक्षता गरिदिनको लागि म हाम्रो होटल एसोसिएसनको अध्यक्ष तुमराज लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो सागरीगढी गाउँपालिकाका अध्यक्ष हाम्रो आज प्रमुख अतिथि जितेन्द्र रुङ्गालीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो नेस संस्थाका अध्यक्ष नरबहादुर चेम्जोङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो होटल एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पत्रकार धनकुटा महासङ्घका अध्यक्ष हाम्रो विदुर खवासज्यूलाई म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो सुनसरी जिल्ला पत्रकार महासङ्घको अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विभिन्न पत्रकार, जुन पत्रकार हाम्रो विभिन्न मिडियाबाट आउनुभएको छ, सम्पूर्ण मित्रहरूलाई चाहिँ पत्रकार मित्रज्यूहरूलाई चाहिँ म यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। चाहिँ विभिन्न ठाउँमा प्रचार हुने भएकोले अब यो कुरालाई धेरै ढिलो नगरिकन हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले यो फेस्टिभलको बारेमा केही कुराहरू प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
रमेश श्रेष्ठ र उहाँको लालबहादुर श्रेष्ठ पनि भन्नुहुन्छ उहाँले। सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यहाँहरूको व्यस्तताका कारण पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भन्दै धनकुटा महासङ्घका अध्यक्ष विदुर खवासज्यू, त्यस्तै गरी सुनसरी महासङ्घका सन्तोष काफ्लेज्यू, त्यस्तै गरी हाम्रा छिमेकी मुलुकबाट पाल्नुहुने पूजा न्युज 24का र त्यस्तै गरी जनजागरण इन्डियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई भेटाइमा न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। किनकि अलिक तलतिर अलिक हुस्सु लागेको, हामी पनि विराटनगरतिर अलिक जाडो जाडो, तर हाम्रो चाहिँ एकदम न्यानो हुँदो रहेछ। र तेरो भेटार फुड फेस्टिभलको सम्बन्धमा यहाँहरूलाई म यो जुन तपाईँहरूको प्रेस विज्ञप्ति हातमा दिनुभएको छ, यसलाई म एकचोटि सर पढेर यहाँहरूमाझ सुनाउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रज्यूहरू, भेटार कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्ला सागरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशकै आन्तरिक तथा बाहिर पर्यटकहरूले रुचाएको चर्चित पर्यटक गन्तव्य हो। स्थानीय संरचना बन्नु अघि भेटार गाविसमा सीमित यो स्थान आज सागरीगढी पालिकामा समाहित भएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटर उचाइमा सम्म रहेको यो भूभाग यो क्षेत्रमा रहेको छ। भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक ठाउँ हो। गर्मी छाउमा उपयुक्त पाँचौँ ठाउँ, केही छिनमै छ्याङ्ग उम्रने र केही छिनमा डम्म बादलले छेकिदिने पोखरा पछिको बढी पानी पर्ने ठाउँ र सिएनएनको सर्वेक्षण विश्वको सर्वेक्षणमा घुम्नै पर्ने 12 गन्तव्यको मध्ये आठौँ स्थानमा भेडेटारको नाम्चे बजारलाई परेको छ र यस ठाउँको नाम अझ विश्वमा चर्चित भएको छ र यस ठाउँको मुख्य आय स्रोत भनेको पर्यटन व्यवसाय र कृषि नै रहेको यहाँहरूमा जानकारी गराए। भेडेटार फुड फेस्टिभल गर्दा यस स्थानमा पाइने जातीय खानेकुरादेखि अर्ग्यानिक खानेकुरा र स्थानीय पर्यटकीय स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकहरूको प्रवर्धन हुन्छ र साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढ्नेछ र भेडेटारको समुन्नत विकासका लागि राज्यको धारणा हुनेछ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ। र हाम्रो फेस्टिभलको अवधि यही पौष 2082 पौष 16 देखि 18 सम्म रहनेछ र फेस्टिभलको स्थान भेडेटार चोकदेखि कामटेक, धुम्की, नाम्चे र झरनासम्म रहनेछ। फेस्टिभलको लक्ष्य दीर्घकालीन लक्ष्यमा यस क्षेत्रको समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र अन्य व्यापार व्यवसाय, कृषि, सांस्कृतिक, धार्मिक, शिक्षा क्षेत्रमा प्रवर्धन टेवा पुर्याउने। मध्यकालीन लक्ष्यमा आन्तरिक सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँग पर्यटनप्रति आकर्षकमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा फेस्टिभलमा करिब, यहाँ अलिकति मिस्टेक भएछ, फेस्टिभलमा करिब 2 करोड 50 लाखको हामीले कारोबारको हामीले यसपालि आशा लागेको छौँ भने 60,000देखि 50,000सम्म पर्यटक भित्राउने हाम्रो यसपालि लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा हाम्रो आन्तरिक तथा बाहिर पर्यटकको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, याम्फू, नेवार रहनेछ र स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी सँगसँगै यसपालि हाम्रो पाहुनाहरूलाई चाहिँ किनेर लाने पनि हामीले हाम्रो यहाँ कृषिको आउनुभएको छ, उहाँलाई मैले उहाँलाई यो पनि भनेको छु। र हस्तकला प्रदर्शनी, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी र मौलिक परम्परागत सांस्कृतिक झाँकीको प्रदर्शनी कार्यक्रम, स्थानीय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सांस्कृतिक प्रस्तुति, माउन्टेन बाइक, प्याराग्लाइडिङ र तमु रिभर राफ्टिङ पनि मजाले पाउने। र फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिन र हेर्नको अनुभव बुझ्न पाइने, पर्यटकले भेडेटारको आर्थिक स्थलहरू घुम्न र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय फस्टाउने र पर्यटकको आगमन बढ्ने, धार्मिक स्थल तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार, भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, लगानीको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने। फेस्टिभल करिब 2 करोड 50 लाख बराबरको आर्थिक कारोबार र 50,000देखि 60,000 पर्यटक भित्राउने। भेडेटार तथा आसपासमा रहेका पर्यटकीय स्थलहरू स्काइवक, चौलिङडाँडा चार्ल्स भ्यू टावर, पाथिभरा देवी मन्दिर, शङ्केश्वर मन्दिर, भेडेटार पार्क, भकालडाँडा पिकनिक स्पट, आत्मागढ, धुम्की सूर्योदय जनजाति पार्क धुम्की, सिम्सो झरना, नमस्ते झरना, साँगुरीगढी ग्यासचौकी 1, नाम्चे गाउँ होमस्टे, ओक्ले भ्यू टावर, भोजीडाँडा सूर्योदय भ्यू पोइन्ट, अजङ्गको बरको रुख लाप्चेटार, थाउजन्ड पिक बुद्ध छोटीमोरङ, जिपलाइन, रिगिरी रिसोर्ट नाम्चे, कालीसाब झरना, पालुङ भोजे पदमार्ग र हेभन डाँडा। र हाम्रो यो कम्तीमा हामीले आउने पाहुनाहरूलाई एउटा चार्ट हामीले तयार गरेको छौँ। यसमा चाहिँ तपाईँ अब कहाँबाट आउँदै हुनुहुन्छ, भेटामा बसेर 3 दिनमा के के गर्ने भन्ने यहाँ हजुरले यो यसमा डिटेल्स देख्नुहुन्छ। यो मैले यसमा टाइम दिइनँ र हाम्रो अरू बाँकी मेनुको पनि हामीले अब यो यसमा मैले टाइम दिन चाहिनँ, यहाँको टाइममा यसमा गर्न चाहिनँ भन्दै यो 13औं भेडेटार फुड फेस्टिभलसम्म आइपुग्न हामीले के अनुभव गऱ्यौँ भने योभन्दा 2-4 वर्ष अगाडिका फेस्टिभलहरूमा हाम्रो नगण्य रूपमा उपस्थिति रहन्थ्यो। स्पेसली यो प्रोग्राम नै हाम्रो छिमेकी राष्ट्र भारतलाई टार्गेट गरेर उहाँको उताको पर्यटकहरूलाई यहाँ भित्राउने स्पेसली हाम्रो थिम त्यो रहेको थियो। र त्यो सँगसँगै छिमेकी राष्ट्रहरूमा हाम्रो कला संस्कृतिहरूलाई पस्क्यौँ, हाम्रो खानाहरूलाई बेच्यौँ, प्रमोट गरौँ भन्ने स्पेसली त्यो रहेको थियो। र पछिल्लो समयमा अलिकति न्यून भएको हामीले देख्यौँ। भारतीय पर्यटकहरू अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। र यसपालि चाहिँ मैले नै यो कम्तीमा इन्डियन मिडियाहरू, हाम्रो छिमेकी राष्ट्रका भारतका मिडियाहरूलाई पनि, मिडियाकर्मीहरूलाई हामीले बोलाउँ होइन, हाम्रो यस कार्यक्रमको उहाँहरूमा अलिकति प्रबन्धन गरौँ भनेर हामी उहाँहरूलाई पनि इन्भाइट गऱ्यौँ। उहाँहरूको उपस्थिति पनि यहाँ रह्यो। र योभन्दा अगाडि पनि हामीले डिसेम्बर 20 का दिन कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूसँग पनि मिट गऱ्यौँ। स्पेसली त्यहाँ पनि हामीले नेपालका 2-3 जना कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो र 17-18 जना चाहिँ इन्डियन कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो। र यसरी हामीले घट्दो आगमनलाई केही पुसअप दिन र स्पेसली नेपाल सरकार कोशी प्रदेशले पनि एउटा 2082 पर्यटन वर्ष घोषणा गर्नुभएको छ। उहाँहरूको पनि लगभग थिम यही नै रहेको कारणले गर्दाखेरि कम्तीमा हाम्रो छिमेकी पर्यटकहरू चाहिँ यहाँ भित्राउनुपर्छ। एकदम सर्ट डिस्टेन्स र यहाँको क्लाइमेटिकल पनि जस्तै यहाँहरूले अहिले गर्नुहुन्छ भने उहाँ दुनियाँ उता साझातिर अहिले जाडो छ बेसी, र यो यति बेला उहाँहरूलाई भित्राउन सक्यो भने पनि यहाँ अहिले आनन्द धुप लागेको हुन्छ, गर्मी हुन्छ। यो पनि हामीले यति बेलाको सिजनमा, हामी अफ सिजन भन्छौँ तर यति बेलाको सिजनमा हाम्रो छिमेकी राष्ट्रकाहरूलाई पनि यहाँ पर्यटकहरूलाई यसलाई यो मौसममा पनि हामीले फाइदा लिन सकिन्छ कि भनेर यसपालि हामी अलिकति गऱ्यौँ। र अब समग्रमा यसपालि हामीले तेह्रौँ भेडेटार फुड फेस्टिभलमा के गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने उद्देश्य साथ हामीले केही कार्यक्रमहरू गरेका छौँ। र त्यसमा चाहिँ यसपालि हामी जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हामी गेटमै वेलकमिङ गर्छौँ, अथवा माला हुन्छ अथवा के हुन्छ, उहाँहरूको भयो भने उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी त्यही लिन्छौँ। त्यही लिने एउटा प्रोग्राम पनि हामीले यसपालि अवधारणा गरेका छौँ। त्यस्तै गरी भेडेटारलाई अब यो यसपालिको थिमलाई चाहिँ हामीले के भन्छौँ भने taste of Bhedetar and hills भन्ने एउटा हाम्रो यो वर्ष 13औँको चाहिँ taste of Bhedetar and hills भन्ने एउटा थिम गरेका छौँ। र यसमा हामीले विभिन्न अब क्रियाकलापहरू गर्ने यसपालि गरेका छौँ। यसमा अब लोकल फार्मर मार्केट कर्नर भनेको चाहिँ अघि मैले यहाँ भने जुन हाम्रो कृषिको प्रदर्शनी जहिले पनि हुन्छ, तर उहाँ जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूले अवलोकन गरेर मात्रै फर्किने अवस्था थियो। त्यो नभएर कम्ती उहाँहरूले जो अवलोकन सँगसँगै उहाँहरूले किनेर पनि लानु पाउनुपर्छ भन्ने चाहिँ यो एउटा हामीले गरेको छौँ। र अर्को भनेको live kitchen show and food पनि एउटा हामीले राख्ने यसपालि चाहिँ गरेको छौँ। त्यस्तै गरी लोकल चिफ ब्याटल भन्ने पनि एउटा कार्यक्रम हामीले यसपालि गर्ने लागेका छौँ। र मेक your own plate जो हाम्रो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले कम्तीमा हाम्रो स्टलबाट उहाँलाई अब हाम्रो खाना पाक्दै गरिदिन्छ स्टलमा, हाम्रो गेस्टहरू आउँदाखेरि आफैले सर्भ गरेर होइन, त्यो पनि हामीले एउटा गर्ने यसपालि गरेका छौँ। र अर्को भनेको हाम्रो भेडेटारमा सुन्दायक भनेको अब यो दाम मोलका कुराहरू छ, हरेकमा अलिक महँगो यस्ता कुराहरू चलेको कारणले चाहिँ यसलाई चाहिँ पर्यटक मैत्री वातावरण बनाउनको लागि कम्तीमा खानाको सूचीहरू जसको पनि होस्, हातै लेखेर होस् या मेनु बनाएर होस्, आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट हुनु पर्यो। मैले त्यहाँ छिर्दैछु भने म त्यहाँ कतिमा खाइरहेछु होइन। अब बेच्न हामीलाई एउटा के अप्ठ्यारो भइदियो भने हामीले एउटा मेनु तयार गर्दा पनि हामी त सर्भिस बेच्ने हो, उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारको पैसा लिने हो होइन। त्यही कारणले गर्दाखेरि पनि त पर्यटकहरूले चाहिँ आफू ठगिएको अनुभव नहोस्, कम्तीमा उहाँले छिरिसकेपछि कुनै ठाउँमा त्यही चिया 30 रुपियाँ पाइन्छ, कुनै ठाउँमा 150 रुपियाँ पनि पर्छ। तर त्यो 150 रुपियाँको चिया र 30को चियामा खाँदै गर्दाखेरि कम्तीमा उहाँहरू स्पष्ट होस्। 150को चिया खाँदाखेरि उहाँभित्रको इम्बियन्स, त्यहाँको सर्भिसले, हामीले त सर्भिस बेच्ने हो, उहाँ खुसी भएर खानुहुन्छ भने त्यसको लागि हामी नो कमेन्ट भन्ने हिसाबले कम्तीमा यो ट्रान्सपेरेन्सी हुनु पऱ्यो भन्ने एउटा यो हामी एउटा लागेका छौँ। र अर्को भनेको हाम्रो एउटा फुड क्वालिटी मोनिटरिङ पनि हाम्रो रहन्छ। यहाँनिर खाद्य सरहरू पनि एउटा स्टल रहन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यहाँ आउने पर्यटकहरूको जुन खाना लिनुहुन्छ स्वास्थ्यकर छ कि छैन, हाइजेनिक छ कि छैन भन्ने कुरामा हामीले यसपालि मोनिटरिङ गर्छौँ। र प्रमोटिङको कुरा त यहाँहरूमाझ अघि नै मैले भनिभएँ। र अर्को कुरा भनेको प्रतियोगिता, यसमा चाहिँ इङ्गेजमेन्ट एक्टिभिटिज भनिन्छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूले कम्तीमा अलिकति इङ्गेज गरौँ होइन, इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले अब यसमा फास्ट इटिङ च्यालेन्जहरू होइन, यसमा अरू विभिन्नता हामी गर्न सकिन्छ। एउटा चाहिँ अब यो फास्ट इटिङ च्यालेन्ज भन्ने चाहिँ गरिएको छ, यसलाई हामी यसपालि गरिन्छ यो कार्यक्रममा। र अर्को सुरक्षा र स्वास्थ्यको कुरामा चाहिँ पुलिस डेस्क भने त हाम्रो यहाँ भइ नै हाल्छ चोकमा, र यसपालि चाहिँ हाम्रो मेडिकल डेस्क र लस एन्ड फाउन्डको डेस्क पनि रहन्छ होइन। मेडिकल डेस्क पनि एउटा रहन्छ र लस एन्ड फाउन्ड जो कतिको सामान हराउँछ कतिको भेटिन्छ त्यो कम्तीमा सुरक्षित होस्, एउटा सुरक्षित ठाउँ भएपछि भन्ने एउटा तेह्रमा हामीले यति चाहिँ कार्य गर्न लागेको छौँ। यहाँहरूमाझ मैले सम्पूर्ण हामीले तेह्रौँ भेडा फेस्टिभलमा के गर्दैछौँ भन्ने यो नयाँ कन्सेप्ट यहाँहरूमाझ मैले भने। र बाँकी कुराहरू त हाम्रो कला संस्कृति, झाँकी, प्रदर्शनी, हाम्रो विभिन्न जात जातिका खानेकुराहरू यी पुरानोहरू चाहिँ यथावतै छन्, यथावतै रहनेछ भन्दै म यहाँहरूमाझ बिदा हुन चाहेँ। धन्यवाद।
यो प्याकेजिङलाई कसरी मूर्त रूप दिने, कसरी बेच्ने भन्ने चाहिँ हामी अब यसमा एउटा योजना बनाउँदैछौँ। त्यो पछि हामी यसमा काम गर्छौँ। हाम्रो मुख्यमन्त्रीज्यूसँग कुरो भइरहेको छ, उहाँको अलिकति व्यस्त टाइम हुँदा पनि उहाँ एकदम रुचि चाहिँ देखाउनु भएको छ। भद्रपुरमा विराटनगर ल्यान्डिङ नभए पनि भद्रपुरमा ल्यान्डिङ भएर पनि यहाँ आउने उहाँले आशा दिनुभएको छ।
मुख्यमन्त्रीज्यूको चाहिँ 15 गते चाहिँ सोलुमा कार्यक्रम सकेर त्यही दिनको बेलुका सायद ल्यान्ड हुनुहुन्छ यता होइन, उहाँबाट फ्लाइट भएर। त्यो दिन आइपुग्नु भएन भने भोलिपल्ट 1 बजीसम्ममा आइपुगेर भए पनि म 2 बजीसम्ममा चाहिँ आइपुग्छु भन्ने खालको एक खालको चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ होइन।
सुरक्षा गोष्ठी रहेछ नि त फेरि।
हजुर, सुरक्षा गोष्ठी चाहिँ बेलुका मात्रै
त्यो पर्यटकको लागि कार्यक्रम भन्दै हुनुहुन्थ्यो पर्यटकको लागि।
हजुर,
अघि भन्दै हुनुहुन्थ्यो त्यो अलिक स्पष्ट भएन कि जस्तो पर्यटक रमाइलोको लागि कि अरू थप कार्यक्रम राखेको छु भन्ने बाह्य पर्यटकको लागि।
होइन, यसमा चाहिँ के हुन्छ भने तपाईँको हाम्रो जति पनि पर्यटकहरू यहाँ भित्रिनुहुन्छ उहाँहरूलाई दुई चारजनाको एउटा ग्रुप बनाउने होइन, अनि उहाँहरूलाई फुड च्यालेन्ज हुन्छ नि, अब के हुन्छ मोमो होला, अरू केही पनि होला होइन, अरू चिज विभिन्न चिजहरू हुन्छ, उहाँहरूलाई च्यालेन्जिङ 5जनाको टिम बनाएर च्यालेन्जिङ गराउने होइन, कसले जित्नुहुन्छ प्रतियोगिता जस्तो उहाँहरूलाई एउटा रमाइलो फिल पनि भयो र उहाँहरूलाई मैले चाहिँ स्पेसली यो चाहिँ के भने मेमोराइज पनि होस् उहाँहरूमा भनेर।
प्रतियोगिता जस्तो,
कम्तीमा म तेह्रौँ भेडा फुड फेस्टिभलमा जाँदै गर्दाखेरि मेरोमा यस्तो यस्तो भएको थियो मसँग एक्टिभिटिज होइन भने उहाँहरूसँग मेमोरी रहन्छ। हामीले त्यो कार्यक्रमभरिमा कम्तीमा 100जना 50जनालाई त्यो कार्यक्रममा इन्भल्भ गऱ्यौँ भने त्यो 100जनाले अरू 200लाई भन्ला होइन, भेटरमा यस्तो यस्तो भएको थियो कार्यक्रम, हजुर, जित्नेले त मैले त्यहाँ यस्तो जितेको पनि थिएँ होइन भन्ने उहाँहरूको एउटा हुन्छ।
एउटा आकर्षण पनि।
त्यसले पनि अलिकति प्रभाव पार्छ कि भन्ने चाहिँ एउटा यो कन्सेप्ट रहेको छ।
सर, भारतीय दर्शकों के लिए हम चाहेंगे कि इस कार्यक्रम का उद्देश्य क्या है, कृपया हिंदी में भी बोला जाए क्योंकि इंडिया के जो लोग हैं के लिए मीटिङ के दरमियान दो शब्द में थोड़ा सा समझा दिया जाए।
नहीं, बाहर में। हाँ, दो शब्द।
स्पेशली ये जो दिसंबर 31 जनवरी 1 2 का ये प्रोग्राम है, ये स्पेशली हम इधर का ऑफ सीजन बोलता है इसका, तो ये कार्यक्रम स्पेशली हमारा छिमेकी मुल्क भारत का ही स्पेशली उधर का गेस्ट के लिए ये सेट किया है। पहले तो उसी वक्त हमारा तो वैशाख 1 होता है तो इसीलिए इसमें अभी पीरियड के आगे भी हमने बोला था, स्पेशली इंडियन जो गेस्ट कस्टमर इधर आएगा उसका हम इधर का कल्चर, नेचर, एडवेंचर, फूड इसका हम दिखाएंगे। जो छिमेकी राष्ट्र से आएगा उसको हम दिखाएंगे यहाँ का कल्चर, फूड, एडवेंचर का वो, इसीलिए वो दिखाएंगे। उसके बाद वो दिखाएंगे, ये इसीलिए हमने यो प्रोग्राम स्पेशल किया है।
मुख्य रूप से पर्यटन को बढ़ावा मिले और वहाँ के टूरिस्ट इधर आकर्षित हो, यहाँ विजिट करें।
क्या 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 कहना चाहते हैं वहाँ के टूरिस्ट को, मतलब किस तरह बुलाना चाहते हैं?
मैसेज।
मैसेज।
च्यालेन्जिङ कार्यक्रम।
मैसेज।
भनेपछि च्यालेन्जिङ कार्यक्रम छ उहाँहरूलाई
नहीं, ये जो छिमेकी राष्ट्र भारत का ये बिहार, ये पूर्णिया आसपास का जो है सहरसा, ये इधर का ये यहाँ का गेस्ट बहुत आता है इधर, और इसलिए च्यालेन्ज स्पष्ट नहीं हुआ क्वेसन।
सन्देश दिनु।
आप संदेश दीजिए, तो आप लोग आइए यहाँ, आपको बेहतरीन अनुभव मिलेगा, नया साल है, ठीक है, इस टाइप से।
वो स्पेशली ये 31 न्यू ईयर इभेन्ट के लिए बेस्ट रहेगा। यहाँ का बेस्ट न्यू ईयर ईव भी यहाँ मना सकते हैं। उसके साथ साथ यहाँ का कल्चर, फूड, नेचर का मजा भी यहाँ ले सकते हैं।
फूड फेस्टिवल कब से कब तक चलने वाला है? जैसा बैनर में दिख रहा है 31 दिसंबर से 2 जनवरी 2026 तक का आपका फूड फेस्टिवल चलेगा। इसमें बाहर के भी लोग आएंगे घूमने के लिए, उसमें वो पार्टिसिपेट कर सकते हैं।
हाँ, बाहर के भी आ सकते हैं, पार्टिसिपेट कर सकते हैं।
जस्तै एउटा क्वेसन नि,
अवस्था गऱ्यो भने हामीले 25-30 हजार मान्छे यहाँ हामीले होल्ड गर्न सकिन्छ अहिलेको अवस्थामा। र पनि अहिले पनि निर्माणाधीनमा छ। जस्तै रेडी पूर्ण सञ्चालनमा भयो भने उहाँहरूले 2-3 हजार, 2,000, 1500 2,000 मान्छे होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ एउटा अर्को रिसोर्ट पनि बन्दैछ, त्यो पनि कम्प्लिट भइसकेपछि उहाँहरूले पनि 1500 2,000 मान्छे एउटै ठाउँमा होल्ड गर्न सक्नुहुन्छ। अनि अरू होमस्टेहरू छ यहाँ होइन, त्यो लगायत त्यो गर्दाखेरि हामीले अहिलेको चाहिँ तत्कालको क्यापेसिटी हामीले त्यो 20देखि 25 हजारको मान्छे 25-30 हजारसम्म चाहिँ यहाँनिर होल्ड गर्न सक्छ।
राख्नै सकिन्छ र अब 30,000 मान्छेको हामीले भने पनि यहाँ बस्ने नै मान्छे त 30,000 त बस्दैन होला।
बस्न सक्दैन।
त्यस कारण त्यो त चाहिन्छ जस्तो लाग्छ।
अहिले होल्ड नायक मान्छे
होल्ड गरेको चाहिँ दिनको कति 1,000 2,000 त होला।
होमस्टे होटलहरू गर्दाखेरि
अनि अर्को कुरा त
उहाँले 3 दिनमा भन्नुभएको।
अनि यसमा पहिलादेखि नै हामीले भन्दै आएको यो जुन हाम्रो यो फेस्टिभल अवधिभर चाहिँ अब प्रत्येक होटलहरूले आफ्नो त्यो निकाल्नुहुन्छ होइन। यसमा चाहिँ हामीले अब 10%, मिनिमम 10% होइन, 10% हुन्छ। कसैले पनि दिनुहुन्छ, कसैले विभिन्न अफरहरू पनि राखेको हुन्छ होइन। यसमा चाहिँ धेरै भेराइटी
जस्तै त्यो माथि हामी केही लिएछौँ, मनोरञ्जनको कलाकारहरू लिएछौँ होइन, उहाँहरू
कमै हुन्छ। उहाँको चाहिँ जनवरी 1 स्पेसल्ली उहाँलाई चाहिँ हामीले जनवरी 1मा चाहिँ टाइम दिएको छु। उहाँको चाहिँ जनवरी 1मा रहनेछ। र हाम्रो क्लोजिङमा चाहिँ तपाईँको जनवरी 2मा चाहिँ हाम्रो त प्याराडाइज ब्यान्ड अनि हाम्रो स्थानीय कलाकारहरू, अब हाम्रो बाजेबाला क्लब, यहाँ स्थानीय जति पनि यहाँ सालबारीगढी गाउँपालिकाबाट जति पनि कलाकारहरू हुन्छ उहाँहरूको लागि चाहिँ हामी दिनै दिन ओपन गरेको छौँ। उहाँहरूले हामीलाई पार्टिसिपेट दिनुहुन्छ, त्यही तरिकाले हामीले उहाँहरूलाई पार्टिसिपेट गराउँछौँ। र हाम्रो गरिमा डान्स सेन्टर धरानको चाहिँ तपाईँलाई 3 दिनै प्रोग्राम रहने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कति बजी सुरु हो सांस्कृतिक कार्यक्रम?
सांस्कृतिक कार्यक्रम भनेको हाम्रो तपाईँलाई 6 बजीदेखि सुरु हुन्छ। अब किनकि अहिले रात अलिक छिटो परिहाल्छ, 6 बजीदेखि चाहिँ सुरु गर्नुपर्छ। अब अलिकति अब सुरक्षालाई पनि मध्यनजर गर्दै हामीले 10-11 बजीसम्म चाहिँ हाम्रो क्लोजिङ चिसोमा अब अलिक अब क्लोजिङ गर्नुपर्ने भएको हुनाले गर्दा 6देखि हाम्रो 11 बजीसम्म चाहिँ लेट भनेको 11 बजीसम्म चाहिँ हाम्रो कार्यक्रम हुने जानकारी।